खुसी नै छु म, माया धेरै धेरै गर्छु तर अर्थ केही छैन, भावनाहरू पोखु पनि अधिकार छैन, तर यो नमान कि भावना नै छैन।
आज हामी सङ्गीतको उडान भर्दैछौँ। सङ्गीतमा आफ्नो भविष्य, सङ्गीत सँगसँगै सङ्गीतमा प्रयोग हुने बाजाका ताल सुरहरू होइन सुन्नेछौँ र केही कुराहरू सुनि पनि सक्नुभएको छ तपाईँले। आज हामी सङ्गीतको उडान भर्दैछौँ। सङ्गीतमा आफ्नो भविष्य, सङ्गीत सँगसँगै सङ्गीतमा प्रयोग हुने बाजाका ताल सुरहरू होइन सुन्नेछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ सुष्मिना शर्माजी। सर्वप्रथम स्वागत छ सुष्मिना, आरामै हुनुहुन्छ?
धन्यवाद। हजुर,
अनि आफ्नो परिचय दिँदाखेरि कसरी दिनुहुन्छ?
मेरो नाम सुष्मिना शर्मा हो। म बाल्यकालदेखि नै भक्तपुरमै जन्मेको, भक्तपुरमै हुर्केको, अहिले पनि भक्तपुरमै बस्छु। अनि यहीँ भक्तपुरकै लोकबाजाहरू आफ्नो त्यसमै आफ्नो जीवन आफ्नो भविष्य बनाउन चाहन्छु। सङ्गीतकै दौरमा आफ्नो उडान भरेर भविष्य बनाउन चाहन्छु।
अनि सुष्मिना अलिअलि डराइराख्नु भएको छ होइन? हुन त यो अब जीवनको पहिलोचोटिको अन्तर्वार्ता पनि छायाङ्कन हुँदैछ। सुरुवातमा गीत गाउनका लागि होइन त्यो किसिमको हुन्छ नि त एउटा फ्यामिली इन्भाइरोमेन्ट होइन, फ्यामिलीमा अरू पनि गाउनुहुन्छ गीतहरू?
हजुर, मेरो दाइ गिटार बजाउनुहुन्छ अनि मेरो ड्याडीले पनि तबलाहरू बजाउनुहुन्छ। अनि त्यहीबाट मैले पनि म्युजिकमै केही गरौँ भन्ने मेरो सोच थियो। अनि त्यहीबाट मैले बाँसुरी बजाउने प्रेरणा पाएको थिएँ। अनि त्यहीबाट मैले सुरु गरेको।
ए भनेपछि परिवारबाट पहिलोचोटि बाँसुरी सिक्नुभयो?
हजुर।
गिटार पनि दाइबाटै सिक्नुभयो?
हजुर, गिटार चाहिँ दाइबाट सिकेको। अनि बाँसुरीको लागि चाहिँ मैले हाम्रो माननीय गुरु हुनुहुन्छ रमन महर्जन सर, किर्तिपुरमा बस्नुहुन्छ, त्यहाँ गएर त्यहाँ मैले उहाँसँग सिकेको थिएँ। भन्नुपर्दा त अहिले सिकिरहेकै छु, त्यो फेजसम्म पुग्न अहिले बाँकी नै छ। सिक्न सुरु गरेको 4 वर्ष भयो।
तपाईँलाई मनपर्ने कलाकार को हुनुहुन्छ होइन? यहाँले गाउने गीतहरू कस्ता टाइपका छन् हेर्ने दर्शकलाई होइन? सुष्मिना शर्मा भनेर त आवाज त सुनियो, तर कस्तो गीतहरू गाउँछ सुष्मिनाले भन्नेहरूलाई के भन्नुहुन्छ?
मैले गीत गाउने प्रेरणा पाएको चाहिँ मैले हाम्रो स्वप्निल शर्मा सर, उहाँ चाहिँ भोकलिस्ट अनि लिरिक्सिस्ट पनि हुनुहुन्छ। उहाँले स्याडोज नेपाल ब्यान्डमा उहाँले गाउनुहुन्छ। अनि स्वर प्रोजेक्ट भन्ने उहाँको छ, उहाँबाटै मैले गीत गाउने तथा गीत लेख्ने पनि प्रेरणा पाएको हो। अनि अहिले उहाँलाई नै प्रेरणा माने मैले गीत गाउन सुरु गरेँ हो। अनि बाँसुरीको कुरा गर्दाखेरि चाहिँ मेरो गुरु नै रमन महर्जन गुरुसँग नै मैले प्रेरणा पाएको हो। अनि उहाँको छोरा पनि हुनुहुन्छ स्वर्णिम महर्जन सर, उहाँसँग पनि प्रेरणा पाएको हो। अनि उहाँसँग सिकिरहेको छु। अब सङ्गीतको क्षेत्रमा अब भेरिएसन त हुनै हजुर।
कसैले डिस्क्रिमिनेसन गरे होइन होइन, सबैको नाम लिन सम्भव पनि छैन।
भ्रम नै होस् मनको खुसी नै छु म, माया धेरै धेरै गर्छु तर अर्थ केही छैन, भावनाहरू पोखु पनि अधिकार छैन, तर यो नमान कि भावना नै छैन। तिमी कल्पना हौ वास्तविकतामा छैनौ, मेरो भ्रम हौ, परिभाषित।
मैले गर्न सक्दिनँ तिमी मेरा हरेक चाहना अनि बहाना हो। मेरो मनभित्रका हरेक खुसी हो, मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। हौ सपना मलाई बुझाइदेऊ न, हौ चाहना तर केही चाहना, भ्रम होस् तर खुसी नै छु म, यो माया हो तर अर्थ केही छैन, मेरो मनभित्रका हरेक खुसी हो, मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। हो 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 हो। भ्रम नै होस् मनको तर खुसी नै छु म, अस्पष्ट हुनु उदासी होस् तर मनका डर लाग्दा ती भावना होलान्, मुटुमा राखिसके तर मेरो मनभित्रका हरेक खुसी हो, मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ।
तर पनि यस्ता खालका गीतहरू सुष्मिना शर्मालाई मन पर्नुको खास कारण के त? गीत त अरू पनि छ, नेपाल भाषाका गीतहरू छ होइन, अरू अरू पनि छ नि त तपाईँको समुदायमा पनि। त्यसो हुँदाखेरि मात्रै यस्ता गीतहरू मन पर्नुको रिजन चाहिँ के भन्न सकिन्छ?
सङ्गीतमा अब धेरै जनरहरू हुन्छ, धेरै किसिमका सङ्गीतहरू गीतहरू हुन्छन्, तर यो पार्टिकुलर यो गीत यो क्षेत्रको सङ्गीतले चाहिँ मलाई तानेको चाहिँ सायद मेरो मनले पनि तानेको होला। त्यो गीत जुन मैले अहिले पनि गाएँ त्यस्तो खालको गीत गाउँदा र सुन्दा मेरो मनलाई नै आनन्द मिल्ने भएको कारणले चाहिँ मैले यस्तो गीतलाई चाहिँ प्रायोरिटी दिने गर्छु।
अनि गीतहरू गाउँदा सुष्मिनाजी सबैभन्दा गाह्रो पक्ष चाहिँ के जस्तो लाग्छ गीतमा होइन? गाह्रो कुरा चाहिँ त्यो च्यालेन्ज के भोग्नु भएको छ तपाईँले?
गाह्रो कुरा त अब आफ्नो मेरो जन्मेदेखि नै मेरो आवाज धेरै नै सानो थियो, अनि यतिकै यतिकै बोल्दाखेरि पनि आवाज ठुलो स्वरले बोल्न धेरै बेर पनि सक्दिनँ, अनि गीत गाउँदाखेरि त्यही कुराले चाहिँ मलाई अलिकति गाह्रो गराएको थियो। धेरै ठुलो स्वरले बोल्न सकिँदैन अनि गाउन पनि सकिँदैन, सासमा आफ्नो नियन्त्रण राख्न पनि गाह्रो हुने, त्यो चाहिँ मेन हो।
ए भनेपछि
अनि पछि स्वर खुलाउन पनि गाह्रो हुने।
अनि यहाँले सङ्गीतको क्लासहरू के लिनुभयो, सङ्गीत सिक्नुभयो?
हजुर, बाँसुरीको चाहिँ लिएको, गीतको चाहिँ छैन।
गीतहरूको बारेमा चाहिँ स्कुलहरूमा यहाँले होइन विभिन्न प्रोग्रामहरूमा पुरस्कारहरू पाउँदा साथीभाइहरूको सामने होइन सुष्मिना शर्मा भनेर चाहिँ एक किसिमको होइन प्राउड हुन्छ नि, त्यो पलहरू सम्झिन सक्नुहुन्छ?
हजुर, अलि राम्रो रमाइलो पलहरू हुन्छ, सबैको साथले सबैको हौसलासँगै त्यो पलसम्म हामी पुगेका हुन्छौँ। त्यति बेला एकदम रमाइलो लाग्छ, सबैको लागि हृदयदेखि नै थ्याङ्कफुल पनि भइन्छ। त्यही हजुर, मेरो उद्देश्य त बाँसुरी मात्रै हो। गीत मैले सुरु गरेको कारण चाहिँ खास मलाई गीतहरू लेख्न चाहिँ धेरै मन पर्थ्यो। अनि अब आफूले गीत लेखिसकेपछि अब त्यो यतिकै राख्ने त कुरा भएन, कहीँ त कहीँ गएर त त्यसलाई निकाल्नु पर्यो। अब आफू गाउँ कि अरूलाई गाउन दियो, आफू गाए पनि गाउनु त परिहाल्यो, अरूलाई गाउन लगाउँदाखेरि पनि उनीहरूलाई आफूले लेखेको गीत सुनाउनु पर्यो नि त। त्यही कारणले मैले चाहिँ गीत गाउन चाहिँ सुरु गरेको।
ए भनेपछि सुस्मिनाले गीतहरू पनि लेख्नुभएको छ?
खास हजुर,
अहिले भन्न मिल्दैन होला होइन, रहस्यमै छन् ती कुराहरू होइन?
अहिले अलि रहस्य त होइन, तर त्यस्तो राम्ररी चाहिँ फिनिसिङ भएको छैन, त्यसैले अहिले सुनाउन।
लेख्न चाहिँ आफैले शब्दहरू कोर्नु भएको छ।
हजुर,
अहिले तपाईँ सिङ्गर बन्ने तयारीमा हुनुहुन्छ अथवा भनौँ गीत सङ्गीत भन्ने कुरा मेरो मात्रै एउटा हबी हो, भोलि म कलाकारै बन्छु, गीत अरूलाई नदिकन आफै गाउँछु भन्ने त्यो किसिमको ड्रिम छ कि मात्रै होइन, म लेख्छु मात्रै बजाउँछु मात्रै भन्ने चाहिँ के छ?
इच्छा त छ मनमा, अब आफैले बजाएको गीत, आफैले लेखेको गीत आफै गाउन त एकदम रमाइलो पनि हुने हो, तर अब भविष्यमा के हुन्छ त्यो त हेर्नै बाँकी छ। तर अहिलेको लागि चाहिँ मेरो मेन गोल भनेको बाँसुरीमा मात्रै हो। बाँसुरी अब हाम्रो लोक बाजा पनि भयो। भविष्यमा गएर गीतमा पनि गायनमा पनि आफ्नो प्रस्तुतिहरू दिन चाहन्छु।
तपाईँले अहिलेसम्म कुनै मेला महोत्सवहरूमा पनि स्टेज प्रोग्रामहरू फेस गर्नुभएको छ? त्यो चान्स पाउनु भएको छ?
अहिलेसम्म त छैन,
इच्छा छ कि छैन?
छ एक दुईचोटि सानोतिनो प्रोग्रामहरूमा बजाएको त छु, तर आफैलाई नै हाइलाइट गरेर त्यसरी चाहिँ छैन।
अनि जस्तो भोलिको दिनमा त्यस्तो प्लेटफर्महरू पाउँदाखेरि होइन, म सबैभन्दा भयङ्कर मलाई मनपर्ने होइन मनैदेखि यो गीत हो, यो बाजा हो भनेर केही त्यस्तो छ हामीलाई अहिले सुनाउन मिल्छ?
हामीलाई हेरिराख्नुभएका होइन दर्शक श्रोताबिन जति पनि हुनुहुन्छ अनि धेरै भाइ बहिनीहरूलाई कला र प्रतिभा छ, त्यो हिडन छ, अदृश्य रूपमा छ, अनि त्यस्ता भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई उहाँहरूको हृदयको इच्छा हो। सङ्गीत भनेको आफैले चुज गर्ने होइन, सङ्गीतले हामीलाई चुज गर्ने जस्तो मलाई लाग्छ। सङ्गीतप्रति रुचि आफूभित्र छ भने लुकाएर राख्नु हुँदैन, त्यसलाई अगाडि बढाउनुपर्छ, प्रयास गर्नुपर्छ। पहिलो स्टार्टिङ फेजमा गाह्रो हुन्छ, मलाई पनि बाँसुरी सुरु गर्दाखेरि फुक्दाखेरि गाह्रो हुने, टाउको दुख्ने, रिङ्गटा लाग्ने जस्तो भएको थियो, तर मैले कन्टिन्यू गरिराखेको हो, अहिले पनि कन्टिन्यू गरिराख्ने छु। र उहाँहरूलाई पनि आफूभित्र ट्यालेन्ट छ, आफूभित्र प्रतिभा छ भने त्यसलाई दबाएर नराख्ने, जसरी हुन्छ जति आफ्नो सर्वस्व दिएर भए पनि त्यो प्रतिभालाई चाहिँ बाहिर निकाल्नुपर्छ।
त्यो प्रतिभाको चाहिँ कदर गर्न सक्नुपर्छ।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नुभएका होइन जति पनि हुनुहुन्छ?
सबैलाई धन्यवाद। मलाई अहिलेसम्म साथ दिनुभएका मेरा परिवारका सदस्यहरू, मेरा साथीभाइहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अनि अब आएर मैले पहिलोपटक यसरी अगाडि आइसकेपछि अब धेरैजनाले मलाई चिन्नुहुन्छ भन्ने आशा गर्छु र मेरो भिडियो तपाईँहरूसम्म पुग्यो भने मलाई साथ दिनुहोला, मलाई अघि बढ्न हौसला दिनुहोला।
समय र संवादका लागि धन्यवाद सुष्मिनाजी।